ल साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला, मलाई मोटिभेट गर्नु होला।
मेरे साथ अन्याय हुआ।
हेलो गाइज, गुड मर्निङ। ल गाइज, आज फेरि किचनको काम सुरु भइसकेछ अनि म पनि उठिसकेँ। अनि त्यसपछि अनि अलि आवाज अलि मोटो मोटो आएछ। आजको टाइमिङ भइसक्यो 6।
Many months later.
बच्चाहरू जाँदैछन् काममा लागि टिफिन रेडी हुँदैछ। टिफिनमा आज के के बन्दैछ भनेर हजुरहरूलाई म देखाउँछु, हेर्दै गर्नु होला। अब टिफिनमा के बन्दैछ रेडी, ल हेरौँ है साथीहरू। सो गाइज, हाम्रो दिदीले यता प्याज फ्राई गरिसक्नु भएको छ,
इसकी गारंटी मैं नहीं दे सकता।
यता छ टमाटर, यता छ अदरक मिर्चीको पेस्ट। आज भाजी के को हो? भाजी थाहा छैन त।
आज भाजी हो सोयाबिन, सबै मिक्स छ है यसमा गाइस। यसलाई सोयाबिन राख्ने हो, यो हाम्रो सोयाबिन हो है, यसलाई फ्राई गरेको है।
अच्छा।
यो हाम्रो सबै छ यसमा, बिया, गोबी, मटर, आलु सबै भेज सब्जी बनाउला है आज सब।
ल साथीहरू, घरमा धेरै परिवार भएपछि के गर्ने, थोरै खानाले पुग्दैन, धेरै बनाउनु पर्छ। अनि त्यही भएर
ये बड़ी अच्छी बात कही आप।
यस्तै पनि हामीलाई भाजी धेरै नै लाग्छ, त्यही भएर सबै मिक्स बनाउनु लागेको आज है। सबै वटना, मटर, दिदीले भने जस्तो फ्लावर, लौका हैन, सबै मिक्स छ यसमा है। कहिलेकाहीँ मिक्स भाजी राम्रो लाग्छ है साथीहरू, हजुरहरू पनि बनाएर खाँदै गर्नु होला। ल हेर्नुहोस्, मिक्स भाजीमा सबै यहाँ कडाइमा छ। अब दिदीले राख्दै हुनुहुन्छ मसाला, धनियाँ पाउडर, नमक, यो सबै राख्नुभयो दिदीले।
हेर्नु गाइस, धनियाँ,
ल अब मिक्स गर्नु।
यसलाई यो आधा पाकिसकेपछि यो राख्ने है फेरि गाइस।
ल ल साथीहरू, हेर्दै गर्नु होला भिडियो। अनि अस्ति फर्सीको भिडियो हजुरहरूले हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भनेपछि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, मलाई मोटिभेट गर्नुहोला। अनि कसरी सरल सजिलो तरिकाले कसरी बनाउन मिल्छ हजुरहरूले मलाई पनि भन्नुहोला, कमेन्ट गर्नुहोला। ल मेरो भाजी बन्दैछ, बाँकी अगाडि म भन्छु हजुरहरूलाई। ल हेर्नुहोस्, फेरि हाम्रो रोटी पनि बनिसकेछ, अब यति बन्न बाँकी नै छ। ल हेर्दै गर्नुहोला है। हेर्नुहोस् गाइज, अब टमाटर राखिसक्यौँ हामीले, सब मिक्स छ आजको भाजी। ए टमाटर राखिसक्यौँ, अब यसमा राख्छौँ हामी पानी, अनि त्यसपछि राख्छौँ आफ्नो सोयाबिन। ल हेर्नुहोस् है, यो सोयाबिन हो। ल राख्नुहोस्। ल टमाटर गल्न दिनु पर्यो अनि सोयाबिन राख्नु पर्यो साथीहरू है। ल सो गाइज, टमाटर हाम्रो गलिसकेछ। अब त्यही टाइममा अब हामीले सोयाबिन राख्छौँ। ल राख्नु सोयाबिन। ल हेर्नुहोस्, सोयाबिन अलरेडी फ्राई गरेको हो साथीहरू है। ल हेर्नुहोस् गाइज, भाजी बनेर रेडी भइसक्यो। अब पहिला सुरु मैले टेस्ट गर्छु अनि हजुरहरूलाई भन्छु है कस्तो बनेछ यो भाजी। ल हेर्नुहोस्, यहाँ बच्चाहरूको यो नास्ता पनि रेडी हुँदैछ होइन। खाए ल, भेरी गुड, एकदम टेस्टी, मस्त बनेछ भाजी, एक नम्बर बन्यो, दामी बन्यो। ल ल गाइज, भिडियो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। अब आज भाजी यही हो, हाम्रो घरमा त फुर्सदै छैन, कामको धेरै माचामाच छ। सो गाइज, म छतमा आइसकेँ। चारैतिरको नजारा हेर्नु साथीहरू, बिहान बिहानको नजारा राम्रो पनि हुन्छ, राम्रो पनि लाग्छ। ल हेर्नुहोस् है, बिहान बिहान मेरो 6 बजेको, अहिले त उज्यालो भइसक्यो, अघि अँध्यारो थियो। ल हेर्नुहोस् साथीहरू, मुम्बई महाराष्ट्र। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् मुम्बई महाराष्ट्र साथीहरू। ल ल साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला, मलाई मोटिभेट गर्नु होला। त्यसपछि आजकल हाम्रो घरमा फ्यामिली धेरै भएको भएर होइन, अलिकति भिडियोमा डिस्टर्ब भइरहेछ, त्यही भएर माइन्ड नगर्नु होला होइन। जसरी मैले भिडियो हाल्दैछु, मेहनत छ, लाइक सेयर सब्सक्राइब गर्नु होला होइन, मलाई मोटिभेट गर्नु होला साथीहरू। आज म बिहान बिहान उठिसकेँ। अब आजको नजारा यही हो साथीहरू। ल अब यति भन्दै आज म भिडियो यहीँ एन्ड गर्छु। फेरि हाम्रो नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।